Hello everyone, welcome to my channel RK vlog है। अब नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि आज चाहिँ अननोन प्लेसै भन्छु है। अब मैले चाहिँ प्लान गरेको छु त्यो ठाउँमा लग्छु होइन। म अहिले नै रिभिल गरिहाल्दिनँ, लास्टसम्म भ्लग हेरिदिनु होला है। सामानहरू सबै रेडी छ है, माइक, क्यामेरा, अनि यहाँबाट चाहिँ मैले यो ट्राइपड र मोबाइलबाट चाहिँ सुट गरिरहेको छु। अब सिधै मोटो भ्लगमा गएर भेट्छौँ है त हामी।
Once again everyone, welcome to my channel है, RK vlog। अहिले चाहिँ हामी दक्षिण ढोका काटेर चाहिँ ठ्याक्कै नर्लिङ आइपुग्यौँ होइन। अब अननोन राइडै बनाइरहेको छ अहिलेसम्म होइन। अब थम्बनेल हेरेर थाहा चाहिँ हल्का पाइँदैन होइन। म चाहिँ कन्टेनै थम्बनेलको टाइटलै ड्युल राख्छु क्या, मतलब दुईवटा राख्छु है। अनि कन्फ्युज हुन्छ होला, ठिकै छ। एनिवे, ओ सटर लगाएको रहेछ है क्या, म त बाइक चिप्लेर मेरो पछाडि आएर ठोकिदियो भन्ठाने क्या मैले चाहिँ। एनिवे, अब कता हुन्छ, अब जर्सिङ पौवा हुन्छ कि चिसो पानी हुन्छ है। अलोन यो स्कुटरमा हुन्छ कि अर्को स्कुटर अर्को बाइकमा हुन्छ है। त्यसको लागि चाहिँ लास्टसम्म हेरिदिनुपर्छ है हजुरहरूले ब्लग। अनि कस्तो लाग्छ please let me know in comment section. Movie थलीको चौर चाहिँ यही हो है, ठ्याक्क अघि देखाउनु बिर्सेँ, यो जस्ताले बारेको छ अहिले चाहिँ। अनि यहाँ पनि पहिला खुब फुटबल खेल्न आइन्थ्यो क्या, कतिमा हुँदाखेरि भन्दाखेरि अब सानसानै हुँदाखेरि मामाले लिएर आउनुहुन्थ्यो होइन, थलीमा फुटबल खेलाउने यो चौरमा। अब हान्न नसक्ने त्यति बेला है, अब यत्रो अब सानसानोमा के हान्न सक्नु र, अब बल पनि होइन त्यस्तो बेसकन हान्न नसक्ने, मामाहरू चाहिँ खेल्नु त्यही खेलेकै नै हेरेर बस्थ्यौँ क्या। अब त सुरु हुन्छ यार पिच बल। My God, मामाहरू चाहिँ खेल्थ्यो अनि हामी चाहिँ हेरेर बस्थ्यौँ क्या बच्चा बेला। ओ यो टर्निङमा मलाई एक रात यस्तो भएको छ नि, कसको बर्थडे, भान्जीको बर्थडेमा आउँदाखेरि होला, राति आएको होइन। अब यो बालेर म 3 सेकेन्डसम्म चाहिँ होइन ब्लाइन्ड भएको क्या, पुरै कालामै देखेर केही पनि नदेखे क्या, कस्तो भएको। त्यही भएर राति यस्तो टर्निङतिर चाहिँ एकदम होसियार भएर, अनि अब आफूले लो बिम बालेको छु भने पनि अब पल्लोपट्टिकोले हाई बिम बालिहाल्छ क्या, अनि एकदम कस्तो रिस्की लाग्छ नि त हो सरले। पिच छ कि क्या, ओ पिच रहेछ है। अनफर्चुनेटली पहिला चाहिँ यो बाटो पिच थिएन होइन, चलाउन पनि त्यति मजा आउँदैन थियो। अहिले त वान लाइन पिच गर्दो रहेछ, वान लाइन पिच हो कि के हो, पिचै छ त्यो चाहिँ किन छोडेको हो, ढलान गर्ने होला। अब यहाँसम्म पिच रहेछ भनेपछि त यो बाटो त मक्खन भइहाल्यो नि, मक्खनकै माफिक। ल ठिक छ, यतिको हुनु पनि ठिक छ यार। पिच धुलो उड्नुभन्दा त बरु यतिको त धेरै बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ। ओ यो बाटो त एकदम राम्रो रहेछ त यार। अब मामु घरतिर, अब मामु घर आउँदा नि यही बाटो आयो भने हुने रहेछ। पिच फुल पिच, अब अनि के चाहियो त्योभन्दा बढी। एक्सआर, अब एक्सआरै चलाउँछु होइन। त्यो चाहिँ मेरो होइन, मेरो दाइको हो है। एक्सआर चाहिँ ठिकै छ। म बाइक चेन्ज गर्छु होला, गरिनँ भने अनफर्चुनेटली गरेँ भने चाहिँ म चिसो पानी जान्छु होइन, गरिनँ भने चाहिँ म जर्सिङ पौवातिर लाग्छु है त।
त्यसको लागि त हेर्नुपर्छ है, लास्टसम्म भिडियो हेरिदिनु होला। अनि सब्सक्राइब नगरिकन चाहिँ कतै नजानु है। सब्सक्राइब त गर्छन् होइन, आफ्नै फ्यामिलीको मेम्बरहरूले नि सब्सक्राइब त गर्छन्, तर नोटिफिकेसनै अन गरिदिँदैनन् क्या, अनि थाहा पाइँदैन नि त मेरो भिडियो आइरहेछ भनेर होइन। अनि भिडियो आएको छैन रे क्या दाइले त अस्ति, त्यो त भिडियो आउँदैन रे, अनि किन त्यसले चाहिँ आएन भनेर एकचोटि हेरेँ होइन त्यसको मोबाइलमा, अनि नोटिफिकेसनै अन गराएर हुन्छ क्या। यस्तो नमजा लागेर अहिले चाहिँ है न्यू बाइक, न्यू त म भन्दिनँ होइन, 2019 मोडल हो, XR है यो। यो चाहिँ मेरो दाइको हो, मैले अघि नै भन्दै पनि आइसकेँ। अनि अब अहिले चाहिँ एज you all said आयो होइन, जे भनेको थिएँ अघि नै मैले। अब चाहिँ कहाँनिर जान्छौँ भन्दाखेरि चिसोपानी राइड है, सोलो चिसोपानी राइड। अब स्कुटरमा भइदिए चाहिँ जर्सिङ पौवा जान्थेँ होला म। अनि मैले चाहिँ फोन गरेर भनिसकेको थिएँ क्या दाइलाई, अझ बाइक छोडिदियो मलाई भनेर, अनि हुन्छ भनेको थियो होइन, ठिकै छ। अब चाहिँ चिसोपानी राइड गइन्छ है। एकदम एकदम एक्साइटेड छु क्या चिसोपानी राइड चाहिँ। म चिसोपानी फर्स्ट टाइम चाहिँ होइन, हाइकिङ चाहिँ म गएको नै छु होइन, अनि साइक्लिङ पनि गएको थिएँ साथीसँग है। यस्तो यस्तो उयो कस्तो उयो अरे, अब यस्तो प्रब्लम भएर है मेरो चाहिँ साइकलको चाहिँ त्यो चेन भन्ने कि बेरिङ भन्ने, त्यो बेरिङै चुड्याएको थियो क्या। बेरिङ चुड्डेर चाहिँ यस्तो प्रब्लम आएको थियो है साइकलमा, त्यही पनि जसो तसो गरेर अनि चिसोपानीसम्म पुगेर है, अनि त्यहाँ एकछिन बसेर अनि घर फर्केको हो क्या। टिकट काट्नुपर्छ है, टिकट काटेर चाहिँ टिकट काट्नुपर्छ होइन, कता यतातिर हो?
यो क्यामेरा अफ छ कि अन छ तपाईँ?
यो मेरो रेकर्डिङमै छ।
अफ छ कि अन छ? अहिले रेकर्डिङ भइरहेछ, अहिले बन्द गर्नुहोस्।
हजुर, कस्तो यार, बाइकको छुट्टै मान्छेको छुट्टै है, कस्तो हो यो। कति बेर लाग्छ यहाँबाट चिसोपानी? हजुर हजुर, 1.5 घन्टा जति। Okay, thank you. ए हो, टिकट काट्नुपर्ने रहेछ। टिकट काटेपछि मात्रै अगाडि बढ्नु पर्ने रहेछ है त। यो मान्छेको छुट्टै टिकटको छुट्टै काट्नु पर्ने क्या, कस्तो मान्छेको चाहिँ 150 रे होइन, ए सरी मान्छेको चाहिँ 100 रे, अनि बाइकको चाहिँ 150 रे क्या। कस्तो यार, साइक्लिङ आयो चाहिँ ठिक हुने रहेछ क्या बाटोमा। अब चाहिँ मजा आउँछ क्या। साइक्लिङ आउँदाखेरि पनि हामीलाई यस्तै गरेको थियो, साइकलको पनि काटेको थियो है, अनि मान्छेको पनि काटेको थियो क्या। अनि साइकलको चाहिँ बाइकको भन्दा पनि धेरै काटेको थियो जस्तो लागिरहेको थियो क्या। किन भन्दाखेरि चाहिँ यो साइकल चाहिँ पुरा डाँडा डाँडा चढ्छ भनेर होइन, बाइकको भन्दा धेरै काटिदिरहेको थियो क्या। अब त्यही मैले रेकर्डिङमै भनिहालेँ है, रेकर्डिङ छ दाइहरूको, रेकर्ड नगरिदिनु होला भनेको थिएँ, त्यही भएर। कस्तो यो I love this क्या, I love this area. पहिला चाहिँ पहिला पहिला क्या बच्चा बेलामा यस्तो सुनसान जङ्गलमा वन मान्छेको कथा भन्थ्यो क्या। वन मान्छे भन्दा नि वन झाँक्री, कतिलाई थाहा छ कतिलाई थाहा छैन है वन झाँक्रीको बारेमा। अब कथा सुनेको होला नि, त्यस्तैवाला फिल आउने क्या। सुनसान जङ्गल है, एक्लै एक्लै राइड गर्दा त मजा नि इन्सेन मजा आउने, तर त्यो सम्झिँदा चाहिँ हँस उठ्ने रहेछ क्या। यत्रो यत्रो ढुङ्गा आएर अब त भ्यूहरू पनि खतरा देखिन थालिसक्यो क्या। अब इन्ड्युरो आज खतरा इन्ड्युरो भयो यार, इन्ड्युरो राइड त भन्छ नि होइन यसले, के के हो? मजा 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 मजाले मजा गली। ड्रोन ड्रोन ड्रोन, मैले प्रत्येक भिडियोमा ड्रोन मात्रै भनिरहेको छु क्या, किन हो I don't know है। I know I can do it भने जस्तो लाग्छ क्या। अहिले माथिबाट सर्ट लिन पाएको भए यस्तो बवाल फुटेज आउँथ्यो नि। ओ चेकपोस्ट है, झुले र नगरकोट जाने चाहिँ बाटो यहाँबाट रहेछ है। झुलेको पनि भ्लग आउँछ एकचोटि है। आज चाहिँ स्लाइट अ चेन्ज भएको छ, slight change for a moment. Video अब सिनहरू पनि खतरा देखिन थालिसक्यो क्या, क्या चिसो फिल हुने क्या। माउन्टेन रेन्जहरू, I love mountain यार। माउन्टेन भनेपछि चाहिँ हुरुक्कै हो है म। क्या चिसो फिल भइरहेछ क्या, जस्तो यता नि डाँडा, यो घाम बढी नलाग्ने ठाउँमा होइन, लेसी अब कस्तो चिसो चिसो हुने ठाउँमा क्या के हुन्छ भन्दाखेरि चिसो एकदमै म्याक्सिमम् हुन्छ क्या। यस्तो ठाउँ चाहिँ गर्मी महिनामा चाहिँ आउँदा एकदम बेस्ट हुन्छ क्या। अहिले नि हल्का चिसो हुन्छ होइन, तर मैले चाहिँ हल्का भित्रपट्टि चाहिँ टी सर्ट मात्रै लगाएको छु अनि ज्याकेट लगाएर आएको छु होइन, राम्रै हावा नै छेक्ने नै हो। खतरा यार। अहिले मैले घरमा बसिरह भए होइन, घरमा केही नगरिकन बस्थेँ त सिर्फ नेटफ्लिक्स हेरेर है, नेटफ्लिक्स हेरेरै बस्ने है, केही पनि गर्दिनँ थिएँ होइन। नेटफ्लिक्समा फिल्म हेऱ्यो बस्यो है, केही कामै गर्दिनँ थिएँ। तर अहिले यसरी आउनु पर्यो क्या, चिसो हल्का चिसो त फिल भइरहेछ होइन। अनि चिसो पानी भनेपछि होइन, चिसो पानीमा आएपछि चिसो त फिल हुनै पर्यो। यो मुमेन्ट चाहिँ मैले फिल गर्न पाउँदिनँ थिएँ।
घरमै बसिरहेको भए चाहिँ। पानी सानी पऱ्यो भने चाहिँ है बस्नलाई ठाउँ बनाइदिएर रहेछन्। चिसो पानी कताबाट हो? मासतिर हो? कति लाग्छ अझै? 15 मिनट जति। माथिबाट चाहिँ चिसो पानी। Okay, thank you. 15 minute लाग्छ अरे है, सुनिहाल्नु भयो होला। चिसो पानी, चिसो प्रोजेक्ट यहाँ हेरेर पनि जाऊँ न त यार यो बागमतीको। ओ my ल, यस्तो पाइँदैन है, यताबाट चाहिँ पाइन्छ।
हजुर,
यो के हो, ड्याम हो कि के हो?
यो ड्याम बनेको हो। यहाँ हेर्नु दिएको छैन,
ए यताबाट चाहिँ हेर्न आउनु पाइयो।
हेर्नु भनेपछि ऊ यहाँसम्म, यहाँबाट हेर्नु पाइयो। अन्तबाट
यहाँसम्म भने चाहिँ त्यो ढुङ्गा छापेसम्म चाहिँ जान पाइयो।
हजुर हो, त्यहाँ माथिसम्म।
माथि यता माथिबाट चाहिँ त्यहाँ जान पाइन्छ। यो चाहिँ के को प्रोजेक्ट हो यो?
यो उसको
उसको भने चाहिँ हजुर ड्याम के को हो यो?
हो ड्याम बनाउने
चिसो पानीको के हो यो? पोखरी हो कि के हो यो?
पोखरी हो
चिसो पानी पोखरी हो यो? अनि चिसो पानी त यता भनेर देखाइरहेको थियो त।
यता निस्किन्छ।
अनि त्यही भने त्यो यताबाट घुमेर जानुपर्ने रहेछ। यो पानी के सधैँ यहीँ हुन्छ कि यसरी नै कि यो बर्खामा बढ्छ?
यो अब जम्छ, पानी जमाउने हो नि त यहाँ
जमाउने कहाँबाट लिएर आएर?
तल छ नि।
बागमती?
हजुर,
बागमती यहाँनिर छ।
स्यालमाथि खोला, स्यालमाथि
हजुर स्यालमती, बागमती होइन,
होइन, बागमती त उता
उतापट्टि हो बागमती चाहिँ। अनि भनेपछि हामी यहाँ मासतिरबाट आएर हेर्न पाइयो।
तल चाहिँ झर्नु पाइएन,
बाइक जान्छ होइन माथिबाट त्यहाँसम्म जान्छ है?
जान्छ।
हुन्छ ल, नपाउने भनेपछि छिर्न पनि मिलेन नि त होइन र? ल धन्यवाद। खतरा देखिँदो रहेछ यार, उडौला जस्तो हावा लागेको छ भने उडौला जस्तो। स्यालमतीको खोला चाहिँ लाई चाहिँ प्रिजर्भ गरेर ड्याम बनाएर पानी डिस्ट्रिब्युट गर्ने होला नि। म चाहिँ यताबाट चाहिँ देखिन्छ होला त्यो भन्ठाने, नदेखिने रहेछ। अब चाहिँ सिधै चिसो पानीतिर लागिन्छ। हो चिसो चिसो।
ड्याम पनि डेन्जर बनाइसक्यो ड्याम।
कहिलेदेखि खुल्ने हो यो?
यो अब थाहा छैन, थाहा छैन, म पनि अस्ति नै हेर्नु पाएन नि त्यो खतरा बनाएको छ है ड्याम त।
हजुर
दोस्रो फ्यातालले भन्छ कसले कसले।
हो र, पछाडिपट्टि होला भनेपछि त कि यहीँ पानी जमाउने हो
पानी यहीँ जमाउने रहेछ।
यत्रोमा? भो
खतरै हुन्छ हेर्नु यत्रो है, घानाबास बढी डुब्छ, डुब्दैन त।
यहाँ बनाउने भनेपछि त ठुलो हुन्छ होला। ओ my God, भनेपछि त्यो खानेपानीको पनि होला यहाँ।
पानी हो।
के को हो त्यो?
यो अब यो ताल बनाउनु लाग्यो कि
ताल बनेपछि त खतरा चल्छ त।
खतरा छ नि होइन। अब रिसोर्टहरू जग्गा त धेरै महँगो छ भन्छ त।
यो त अब चाँडै नै रेडी हुन्छ भनेपछि त यतासम्म आइसके 3-4 वर्षमा रेडी हुन्छ यो। अब
हुन्छ।
चिसो पानी चाहिँ यहाँबाट त्यस्तै 15-20 मिनट होला है। अनि यहाँ चाहिँ ड्याम बनाउनु लागिरहेको रहेछन् क्या, ड्याम बनाउनु लगाएको भएर यो चाहिँ ड्याम हो होइन। अनि यसको त्यो ठ्याक्क ड्यामको पछाडिपट्टि चाहिँ खोला छ, त्यो खोलामा चाहिँ पानी आएर चाहिँ खोलाबाट नै है ड्याममा पानी राख्ने हो भनेको थिएँ। अनि यही हो, अब देखाउँदै जान्छु है, के के गर्छु, कहाँ कहाँ जान्छु है, लास्टसम्म हेरिदिनु होला।
यहाँ चाहिँ ड्याम बनाएको रहेछ है। अनि मैले देखाइहालेँ। अनि यहाँ मैले सोधेको थिएँ क्या एउटा दाइले के किन यस्तो ड्याम बनाएको भने। अनि यहाँ चाहिँ सेकेन्ड फेवाताल रे है। अब यहाँ फेवाताल, सेकेन्ड फेवाताल भनेपछि त कतिको युज होला त भनेपछि अब युज गर्न सकिहालिन्छ है। यहीँबाट हो। अहिले आउँदाखेरि चाहिँ छिर्नु पर्ला है यहाँ। अहिले चाहिँ सिधै चिसो पानी साइड लागौँ है। चिसो। राइडर कान्छाहरू पछाडि पो हटाउँछु त यार। धन्न धन्न मेरो बाइक त्यति पावरफुल रे, त्यति स्पिडमा आएको थिएन क्या। ल्वात्त पछाडि फर्किदिइरह्यो यार त्यो मान्छे। गेट चेन्ज गरेर त चलाउनु पर्छ। Welcome to Chisapani. यही नै हो Chisapani ride. I love it. ओहो कस्तो ढल क्या यार यो।
कहाँसम्म छ?
यहीसम्म हो
यसमा रेकर्ड गर्नु त बनाउनु भएको छैन नि?
हजुर,
यसमा भिडियो रेकर्ड गर्नु त बनाउनु भएको छैन कि गरिराख्नु भएको छ?
रेकर्ड गर्दै आएको हो।
बन्द गर्नु, बन्द।
हुन्छ हुन्छ। पुरै भत्केको छ त यार यता त, कस्तो धराप धराप यार। ल्यामलुम यता त मलाई जानै डर लाग्यो होइन, लिटरल्ली भन्छु म जाँदिनँ। कस्तो भत्केको यार।
अहिलेसम्म नि बनाएको छैन भनेपछि कस्तो होला त क्या यो। ठ्याक्कै 3 बज्न लागेको छ है, 3 बजे चाहिँ ठ्याक्कै आइपुग्यो। बाइक यहाँ छ है। चिसोपानी एरिया चाहिँ यही नै हो। पुरा यो घर त पुरै यतापट्टि यस्तो लच्किरहेको रहेछ क्या, ठ्याक्कै यस्तो भयो भने चाहिँ सिधा देखिँदो रहेछ होइन, यस्तो भएको छ क्या, पुरै लच्किएको छ है। चिसो पानीमा आइपुग्यो। त्यस्तै घरबाट म 11 बजीतिर निकालेको थियो होला, 11 12 1 2 3 घन्टामा ठ्याक्क आइपुग्यो। सिन्धुपाल्चोक हैबुङ रहेछ है फेरि यो ठाउँको नाम पनि मलाई थाहा पनि थिएन। अनि मैले हेरेँ, अनि राइडरहरू आएर है यसरी आफ्नो स्टिकरहरू टाल्दो रहेछन्। ठिकै छ। अब मैले त मेरो स्टिकर बनाएको छैन है, स्टिकर बनाउनु पर्ने रहेछ भन्ने फिल भयो। अनि यो बाइकले नि एकदमै हेल्प गर्यो है मलाई, एकदमै हेल्प गर्यो, thank you. अब खाजासाजा खाउँ अनि भेटौँला है त फेरि। ओके, चिसो पानीबाट है आइयो, चिसो पानीबाट यहाँ खाजा खाइयो होइन, खाइयो। पिरो क्या, अति पिरो रहेछ यार, टिस्यु पेपर नै छैन भनिदिएँ नि मैले। अनि टिस्यु पेपर चाहिँ राखेको रहेछ है, टिस्यु पेपरले नाक पुछियो। अब सिधै लागिन्छ है। अब लाग्दा हुन्छ है। टिकट देखाउनु पर्छ नि भनेर सोधेँ होइन, टिकट केही देखाउनु परेन, सिधै लागिन्छ। अब पुलिस इलाका, यो चाहिँ नयाँ रोड लिएको, हाइकिङ गर्न आउने रुट जस्तो छ क्या, त्यही भएर चाहिँ अब यसको ब्याट्री पनि थोरै छ है, चार्ज पनि धेरै छैन। अब कति कति हुन्छ है, हर्न बजाउँदै इन्ड्युरोवाला फिल भइरहेछ क्या। यो बाटो चाहिँ ठिकै छ यार। ठ्याक्कै यहाँनिर आएर चाहिँ है भ्लगिङ गर्नुपर्ने भयो। अब दुईवटा रोड छ है, अब माथिबाट हो कि तलबाट हो, ठिकै छ, जताबाट भए पनि अब म म्यानेज गरेर निक्लिहाल्छु है। अब यो भ्लगलाई चाहिँ, चिसोपानी भ्लगलाई चाहिँ इन्ड गर्ने बेला भइसकेको छ है। अब कस्तो लाग्छ please let me know in comment section. अनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है, अनि मेन त अब सपोर्ट गर्नुहोस् है। अब हजुरहरूको सपोर्ट बिना यो केही पनि पोसिबल नै हुँदैन। त्यही भएर एकचोटि हेरेपछि चाहिँ भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि मुनि राखे त्यो बेल बटनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोस्। अनि फेरि भेटौँला। Till then bye.